छ। यसमा हजुरको धारणा चाहिँ आज डिबेट गर्ने भन्दा नि हजुरको धारणा चाहिँ के हो त?
त्यही त, त्यही त हामीले त्यही त अब हामीले के गरिदिनु पर्यो मानिसहरूले?
होइन, के गर्न पर्ला?
छक्का पन्जा चारको ट्रेलर मात्रै देखाइदिनु पर्यो, छक्का पन्जा राम्रो मात्रै भनिदिनु पर्यो, या माग्ने बुढा भयङ्कर राम्रो कलाकार मात्रै पनि भनिदिनु पर्यो कि के भनिदिनु पर्यो? हामीले के गर्दा चाहिँ तपाईँहरूको इज्जत छोपिन्छ, ढाकिन्छ, भन्नुहोस् न अनि
होइन होइन, नै त्यसो भन्ने मैले चाहिँ प्रश्न राखेँ हजुर, म विवाद गर्ने होइन कि मैले प्रश्न राखेँ, हजुरको धारणा चाहिँ मैले सुन्न पाउनु पर्यो।
यसो हो।
अरू दर्शकहरूले पनि यहीँबाट हजुरले चाहिँ
कहिल्यै पनि म यो सोफामा आएर बस्दाखेरि फलानु मान्छे चेपियोस् भन्ने मलाई कदापि त्यो कहिले पनि मानस पटलमा आउँदै आउँदैन, होइन? र म के चाहन्छु भने यतिका वर्ष यो क्षेत्रमा मैले बिताएँ र जसरी तपाईँको यो कर्मक्षेत्र हो, मेरो पनि यही कर्मक्षेत्र हो, अरू मेरो केही यसले धन्दा छैन, यही हो मैले जानेको, बसेको ठाउँ यही हो। र कार्यक्रमको उद्देश्य भनेको कि यसमा भएका विकृति विसङ्गतिहरूलाई हटाउँदै स्वच्छ चलचित्र क्षेत्रको परिकल्पना गर्नु र यसको बजार विस्तार गर्नु। हामी कार्यक्रममा के गर्छौँ भनेदेखि जबसम्म रिलिज हुँदैन त्यो फिल्म तबसम्म हामी प्रचार मात्रै गरिरहेको हुन्छौँ, होइन? तर जब रिलिज हुन्छ।